गुड मर्निङ साथीहरू, नमस्ते। Welcome to my new day, new vlog है। आज पनि फेरि म सधैँ चाहिँ आइसकेको छु। अहिले पनि म 5 बजेको छ अहिले, होइन, 5:30 भइसकेको छ। अनि म अहिले चाहिँ गाडी बस स्टपमा जाँदैछु। आज मेरो ड्युटी छ, सो आज म काममा जाँदैछु। बिहान नै भ्लग स्टार्ट गरेको मैले चाहिँ। अनि आजको मेरो डे कसरी बित्छ, आज अलिक लङ ड्युटी छ। आजको मेरो दिन, ड्युटीको दिनहरू अब काम गरेरै बित्छ है, त्यो सबैलाई नै थाहा छ। सो हिँड्दैछु, म चाहिँ जाँदैछु। बिहानै भ्लग स्टार्ट गरेको, किनभने अब बेलुका आएर त बेलुका नि राति नै आइपुग्छ नि त आज। त्यसैले म जाँदैछु काममा साथीहरू है। यस्तै छ जिन्दगी, माल्टाको लाइफ यस्तै छ है साथीहरू। बिहान भइसक्यो, बिहानको 5 बजेको छ साथीहरू, हेर्नुहोस्। 5 होइन, 5:30। नेपालमा भए 8 बजीसम्म सुत्न पाइन्थ्यो। ए, झन्डै गाडीले हान्यो हौ। गाह्रो छ हौ, गाह्रो छ। विदेशी लाइफ, परदेशी लाइफ, मेरो जिन्दगी यस्तै छ है। बिहानै उठ्ने, काममा जाने, आउने, भात खाने, सुत्ने, फेरि उठ्ने, काममा जाने, आउने, त्यस्तै छ डेली लाइफ। ल साथीहरू, देखाउँछु आज के के हुन्छ, कसो कसो हुन्छ, कतिखेर हुन्छ।
साथीहरू, यहाँ चाहिँ मेरो ब्रेक टाइम भएको थियो कामपछि। अनि खाजा ब्रेक टाइममा चाहिँ ब्रेकफास्ट खाएको मैले चाहिँ। सो अनि मेरो स्वर पनि कस्तो नराम्रो आएको, म बनाना पनि देखिरहेको छु। मेरो जुस हो यो, प्लेटमा देखि नै हाल्नुभयो खानेकुरा, ससेज एउटा, अनि मेरो डेजर्ट, अनि त्यस्तै छ, अन्डा छ, क्रोसेन्ट, भर्जन्स, अनि त्यो अमिलो अचार जस्तै हुन्छ नि त्यो, त्यही खाँदैछु मेरो ब्रेक। सो साथीहरू, नि यो देखाइरहेकोहरू चाहिँ मेरो यहाँ काम गर्ने ठाउँ हो। त माथि पनि छ, तल पनि छ। यो चाहिँ बिचको हो। अनि यो चाहिँ यहाँ मेरो काम गर्ने ठाउँबाट देखिने भ्यू हो। अनि भ्यूहरू चाहिँ राम्रोसँग क्लियर देखिरहेको छैन होला, किनभने मेरो मोबाइलहरू पुरानो मोबाइलबाट खिचेको हो नि त, एन्ड्रोइड फोनबाट खिचेको हो नि त त्यो। अनि त्यही भएर देखिरहेको छैन होला। अनि कस्तो राम्रो सी भ्यू पनि देख्छ। यहाँ बसेर काम गर्न, यहाँ सी भ्यू हेर्दै काम गर्न, सी भ्यू हेर्दै ब्रेकफास्ट गर्नको लागि कस्तो रमाइलो हुन्छ।
साथीहरू, अहिले चाहिँ मेरो काम छुट्टी भइसक्यो। जतिखेर पनि काम गएँ काम आएँ भन्ने भिडियो हुन्छ, के गर्ने, यस्तै नै छ। अनि म चाहिँ अहिले गाडी पर्खिरहेको है। अनि अहिलेको लागि गाडी पर्खिँदै गर्दाखेरि चाहिँ मेरो 17 मिनट पर्खिनुपर्ने भइरहेछ। गाडी आउँछ यहीँ, अनि चढेर जाने। अहिले चाहिँ 4 बजी ठ्याक्कै। यहाँ चाहिँ यस्तो धेरै ट्राफिक छ कि, हेर्नु न, अघिदेखि ट्राफिक भएको अहिलेसम्म नि यस्तै नै छ है। कि चाहिँ गाडी नै यहाँबाट गएको छैन, उताबाट आउने हो मेरो गाडी। अब आउँदैछ, अब चढेर जाने। घर त म 2 घन्टापछि मात्र पुग्छु। यस्तो जाम छ साथीहरू, म कसरी घर पुग्ने क्या, हेर्नु न। यो जाम भएको लगभग 1.5 घन्टा भइसक्यो, 1.5 घन्टा भइसक्यो। के भएको छ आज यहाँ? घर पुग्दा त म त अब 4 घन्टै लाग्ने हो त घर। हाई गाइस, म चाहिँ बल्ल बल्ल सेन्ट जुलियनबाट भेलेटा भन्ने ठाउँमा आएँ। भेलेटा भनेको चाहिँ माल्टाको क्यापिटल सिटी अफ हो, माल्टाको राजधानी हो। लाइक नेपालको काठमाडौँ भयो जस्तै माल्टाको चाहिँ यो राजधानी हो। अनि यहाँनिर चाहिँ के मलाई अस्तिदेखि म चाहिँ अहिले यहाँ चाहिँ भर्खर बसबाट झरेर अनि मलाई खुल्दुली लागेको कुरा चाहिँ म हजुरलाई देखाउँछु ल ब्याक क्यामेराबाट। हेर्नु न साथीहरू, यो अस्ति नदेखि बनाएको होइन। अनि यो चाहिँ के रहेछ, यो भित्र मान्छेहरू लाइन बसिरहेको छ। अनि अस्ति भर्खरैदेखि चाहिँ खोलिराखेको छ कि, हेर्नु न, मान्छेहरूले लाइनमा छन्। म चाहिँ यहाँ यसो भिडियो खिचेको क्या। बसबाट चाहिँ म यहाँ झरेको। अब यो के होला, कसैले माल्टामा हुनुहुन्छ थाहा छ भने भन्नु। मलाई चाहिँ जहाँसम्म लाग्छ यो एक्जिबिसन पेभिलियन समथिङ के जस्तो लाग्यो क्या यो। अनि म अहिलेको लागि घर जान लागेको यही हो है। ल, माल्टाको भेलेटा भनेको यही हो, क्यापिटल सिटी अफ माल्टा भनेको यही हो, यही ठाउँ हो। सो यहाँ चाहिँ यति धेरै मान्छे हुन्छन्। अनि यो भित्रकोहरू चाहिँ अहिले पछि म फ्री टाइम भएपछि हजुरहरूलाई देखाउँछु। अनि स्पेसल्ली दिपेश भाइ, दिपेश भाइ आउँदै छौ, यही हो है। हेरेर हेर्दै हेर्दै आऊ मेरो भिडियोमा, दिदीको भिडियोमा हेर्दै आउनुपर्छ क्या। ए यस्तो ऐना एक्जिबिसन पेभिलियन जस्तो लाग्छ कि के, पेभिलियन समथिङ के हो। अनि स्पेसल भनेको चाहिँ भेलेटामा यो ऊ यहाँ छ क्या साथीहरू, हेर्नु न। आज त ऊ नै छैन रहेछ, पानी नै, वाटर फ्रन्ट यहाँ हो है। यो चाहिँ यसको बारेमा चाहिँ अब एक्सप्लेन गर्नलाई मलाई नै आउँदैन, पछि जानेर बुझेपछि एक्सप्लेन गरिदिन्छु। यहाँ चाहिँ छरर पानी माथिबाट नै आउँछ, तल्लोबाट माथिसम्म आउँछ क्या साथीहरू। अनि मेन सिटी भनेको यता ठुलो हो। पछि अब फ्री भएपछि जानु पर्ला। यो चाहिँ यहाँदेखि तलसम्म चाहिँ बस स्टपहरू है, बस जाने ठाउँ। अनि यहाँ स्टलहरू छ खाने ठाउँ। आज पानी नै छैन रहेछ कस्तो, नत्र भने म हजुरहरूलाई देखाइदिन्थेँ हो। खानेकुराहरू यस्तो चल्छ। हामी नेपालमा पानीपुरी, चटपटे, मोमो खाँदैनौँ, त्यस्तै हो क्या यहाँ। सबै त्यो बेकरी आइटमहरू पनि स्मेलै बेकरी आइटमको आउँछ खानेकुराहरू। मलाई चाहिँ खासै मन पर्दैन। आफ्नै देश आफ्नै मान्छेहरू यहाँ आउने, बस्ने, रमाइलो गर्ने गर्नुहुन्छ। ए म छ काम पैसा हुनेलाई, हामी काम गर्नेलाई त यस्तो छ, एउटा 12 मिनटको भिडियो बनाउन पनि गाह्रो हुन्छ। अनि जो मान्छेलाई चाहिँ यहाँ चाहिँ घुम्न आउनेहरूको लागि चाहिँ माल्टा पब्लिक ट्रान्सपोर्टेसन, यहाँनिर चाहिँ ट्राभल कार्ड भेटाउँछ। "Get your travel card here" भनेको छ नि, यहाँ चाहिँ किन्न पर्छ के कार्डहरू 6-7 दिनको लागि। अब म यहाँबाट उता जान्छु, अनि त्यहाँबाट कार्ड आउँछ। त्यसको कार्डको चाहिँ खै कति दिन म्याद हुन्छ, वान विक, एक हप्तासम्म। यहाँ चाहिँ यति धेरै हुन्छ। बिहान म यहीँ आउँछु प्रायः म काममा जानलाई, अनि आउने बेला चाहिँ उता मार्साबाटै घर फर्किन्छु कि। तर आज उताको गाडी नपाएर म यहाँसम्म आएँ। अनि अब म यहाँ के गर्छु भने म त यहाँ चाहिँ नेपाली समोसा नि पाउँछ है। त्यहाँ चाहिँ यति धेरै भिड रहेछ, म त त्यहाँ पाउँछ होला भनेको त होइन रहेछ, यहाँ रहेछ। म समोसा किनेर खान्छु अब। Hi, can I have one samosa? एउटा। Thank you. यति मात्र, भोक लाग्यो क्या कामबाट आएको। नै भिडियो गरेँ क्या मैले तपाईँको पसलको। यो पहिला उता किने हो साथीहरू। म चाहिँ अब खाँदै खाँदै जान्छु। समोसा पाउने ठाउँमा चाहिँ नेपाली बाहेक इन्डियनहरू रहेछ क्या। अनि मेरो गाडी चाहिँ 5 मिनटमा आउँछ अरे। सो म चाहिँ यहाँ बसेर खान्छु ल। साथीहरू हेर्नु न, यस्तो झमक्क रात भइसक्यो क्या। भिडियोमा त त्यस्तो झमक्क देखेको छैन होइन, तर हेर्नु न कस्तो झमक्क भइसक्यो क्या। राति परिसक्यो, 6:30 बजे, 4 बजे छुट्टी भएको मान्छे 6:30 बजे अनि अब बस पाएन के। अनि बस के अरे घर पुगिनँ क्या म। अनि बस पनि फेरि घरकै छेउमा पुग्ने बस पाइएन। अनि यसरी म जाँदैछु। के गर्नु, युरोप भनेर हुँदैन, पैसा कमाउनलाई यस्तो दुःख गर्न पर्छ। सो अहिलेको लागि चाहिँ म घरतिर हिँडेर जाँदैछु। अब पनि 17 मिनट हिँडेर घर पुग्छु। घर पुग्दा त 7 बज्छ। यस्तो कानै खायो मेरो। म घर पुग्दा त होइन साथीहरू, 7 बज्छ क्या। अब कहाँ गएर के गरेर भिडियो बनाउनु ठिक छ, अब जे छ त्यही हेर्नु पर्यो, जे छ त्यही भिडियोहरू बनाउँछु, हेरिदिनु होला। म जाँदैछु। यहाँबाट पनि म रोड क्रस गर्नलाई गाडीहरू रोकिदिइरहेको रहेछ। म
साथीहरू, म घर आइसकेर नि फ्रेस भएर पनि म चाहिँ खाना खान थालेको छु। काउली आलु फर्सी पकाएको मेरो तरकारी। अनि मैले अनुहार बिगारेको चाहिँ नुन कडा भएछ क्या साथीहरू। अनि त्यसपछि मैले चाहिँ तातो पनि भइरहेको थियो, फुफू गर्दै खाएँ खाना। अनि तातो तातो खाना खाएर चाहिँ म हिजो अलिक गलिरहेको थिएँ, थाकेर आएको थिएँ घर कामबाट। अनि सो अहिलेको लागि चाहिँ तातो तातो खाना खाएर चाहिँ मेरो भिडियो यहीँ इन्ड हुन्छ। अनि यति खाना खाएपछि चाहिँ, खाना खाइसकेपछि चाहिँ अनि थाकेको आनन्दले तातो खाना खाएपछि भुलुक्क सुतेको, निदाएछु। भिडियो नि एडिट गरेर छु क्या मैले साथीहरू। अनि त्यहाँ बनाउँदै पनि छु कि, अनि म त्यहाँ ल्याउ न ल्याउ, ल्याउ न ल्याउ भन्दैछु। नुन यति कडा भएछ कि यो तरकारीमा नुन यति कडा भएछ कि खानै नसक्ने क्या। अनि म खाना यत्तिकै भिडियो अफ गरेर चाहिँ खाना इन्जोय गरेँ।